यो चाहिँ टोटल स्कोर क्यालकुलेसनको भिडियोको चाहिँ योभन्दा अघिल्लो भिडियोको कन्टिन्युस चाहिँ अगाडि बढिरहेको छ। अब हामी के गरौँ भने मैले टोटल स्कोर प्राप्त गरिसकेको छु हैन। यहाँ माथि मैले मेरो यहाँनिरबाट टोटल स्कोर कति छ भन्ने कुरा मैले प्राप्त गरिसकेको छु। अब यो टोटल स्कोर जति प्राप्त हुन्छ त्यो चाहिँ म यो रिजल्टमा यहाँबाट पठाइदिन्छु। सो अन्डर स्कोर टोटल score भनेर भने यताबाट पठाइदिएँ। अब मैले यो अब्जेक्टमा पठाइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि यता अर्कोतिर चाहिँ रिसिभिङ गर्ने ठाउँ हुनु पर्यो। भनेपछि यसलाई मैले यता सेभ गरेँ। त्यसपछि रिजल्टमा गएर म के गर्छु, यो क्लासभित्र एउटा अब्जेक्ट बनाउँछु। अब्जेक्ट बनाउँदाखेरि मैले भ्यालु रिसिभ गर्नको लागि फाइनल उताबाट पठाएको भ्यालु के हो, इन्ट भ्यालु आइरहेको छ र स्कोर भनेर भने मैले ल टोटल स्कोर भनेर जे नाम राख्दा नि भइगयो होइन, टोटल स्कोर भनेर यसरी मैले दिएँ। त्यस पछाडि टोटल स्कोर भनेर दिइसके पछाडि अब मैले यसको चाहिँ कन्स्ट्रक्टर बनाउने भएँ। कन्स्ट्रक्टर बनाइसकेपछि this dot total score भनेर भने र त्यो भ्यालुलाई मैले रिसिभ गरेँ। भ्यालु रिसिभ गरिसके पछाडि अब टोटल स्कोर रिसिभ गरिसकेपछि अब अर्को एउटा इम्पोर्टेन्ट कुरा मैले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने अब जस्तो मैले डिस्प्ले गराउनु पऱ्यो नि त, अब टोटल स्कोर मैले कसरी डिस्प्ले गराउने त, अब यहाँ त मैले यसरी डाइरेक्ट प्रिन्ट भनेर लेख्न त मिल्दैन। त्यस कारणले गर्दाखेरि हामीले गेटरको कन्सेप्ट जान्नुपर्ने हुन्छ। अब गेटर भनेको के हो त भन्दा mixture of properties and method भनेर भनिन्छ। अब यसको सिन्ट्याक्स कस्तो हुन्छ र यसको लगातार एकैचोटि हामी युज गर्छौँ है त। अब यसको रिटर्न टाइप भनेको स्ट्रिङ हुन्छ गेटरको। त्यसपछि गेट किवर्ड युज गर्छौँ। त्यसपछि मैले जे नाम पनि दिन सक्छु, मैले गेट भ्यालु भनेर नाम दिएँ, यो नाम दिएँ। त्यसपछि मैले यहाँ कर्ली ब्रासेसबाट यसको बडी स्टार्ट गरेँ। यो स्टार्ट गरिसके पछाडि अब मेन कुरा के ध्यान दिनु पर्यो भने जुन यो गेटरले चाहिँ के गर्छ त भन्दा यसले कुनै पनि भ्यालुलाई चाहिँ के गर्दैन भन्दा रिसिभ गर्ने होइन, ठिक छ। यसले भ्यालुलाई रिसिभ गर्ने होइन है, यसले रिसिभ गर्ने पठाउने होइन, यसले गेट गरेको भ्यालुलाई चाहिँ समथिङ केही कुरा डिस्प्ले गराउनको लागि प्रयोग हुन्छ। गेटरले भ्यालु गेट गर्ने भयो। अब यहाँ तल म के गर्छु त भन्दाखेरि यो टेक्स्टको ठाउँमा यो युडिडिट भनेको छ, यसको ठाउँमा चाहिँ म उताबाट आएको भ्यालु जस्तो अब यहाँभित्र चाहिँ म के लेख्छु त भन्दाखेरिमा ठ्याक्कै गेट भ्यालु भनेर लेख्छु। गेट भ्यालु माथि भएको भ्यालु लेखेँ। त्यसपछि यसलाई हामी केही स्टाइल पनि दिन्छौँ, जस्तै यहाँनिर स्टाइल भन्ने हाम्रो नेम्ड आर्गुमेन्ट छ। त्यसपछि यसले टेक्स्ट स्टाइल लिन्छ। टेक्स्ट स्टाइलभित्र अब के के दिने त भन्दाखेरिमा फन्ट साइज दिएँ मैले एउटा, फन्ट साइज 36 जति राखिदिन्छु, 36 है, 36 कमा। त्यसपछि फन्ट वेट पनि हामीले युज गर्न सक्छौँ। फन्ट वेट कस्तो राख्ने भनेर मैले फन्ट वेट डट बोल्ड राखेँ। त्यसपछि म कलर राख्न सक्छु, कलर्स डट मैले ब्लू राखेँ। योभन्दा बढी अहिले दिन्न, म यति मात्र दिएँ, ठिक छ। हामीले गेट भ्यालु चाहिँ टेक्स्टमा राखेको छौँ। अब माथिबाट हेर्ने भने गेट भ्यालुले चाहिँ रिटर्न गरेको कुरा त्यहाँ गएर बस्ने भयो। अब त्यसपछि यसले यहाँनिर म के गर्छु भने अब अर्को एउटा यो जुन टोटल स्कोर हामीसँग छ, त्यसपछि अब अर्को कुरा म के गर्छु भने एउटा भेरिएबल बनाउँछु, एउटा स्ट्रिङ बनाउँछु, ठिक छ, स्ट्रिङ बनाउँछु। स्ट्रिङ बनाएपछि गेट एन्सर भनेर म यसको नाम दिन्छु। गेट एन्सर भनेर नाम दिएँ। त्यस पछाडि अब म के गर्छु भने कम्पेरिजन गर्छु। जस्तै if total score हामीसँग आएको छ, total score is less than or equals to 10 छ भने, यदि यस्तो भ्यालु छ भने हामी के प्रिन्ट गर्छौँ त भन्दाखेरिमा गेट एन्सरमा चाहिँ लगेर हामी के राख्छौँ, you're poor भनेर भने। मैले अहिले यत्तिकै दिइरहेको छु है, यो जतिसुकै भ्यालु पनि राख्न सकेको हुन्छ। यसलाई मैले कुनै अफिसियल कुनै एउटा डकुमेन्ट बनाउनु खोजेको होइन, यो चाहिँ भनेको नर्मल्ली काम गरिरहेको छु। सो you're poor भनेर आयो। त्यसपछि अब इल्सिफको प्रयोग गर्छु म र अर्को कन्डिसन दिन्छु इल्सिफ गरेर। त्यसपछि मैले चाहिँ निमा यदि टोटल स्कोर is less than or equals to 50 रहेछ भने म के गर्छु त भन्दाखेरिमा you're good भनेर दिन्छु। गेट एन्सरमा you're good भनेर दिएँ, you're good भनेर दिएँ, ठिक छ। अब त्यसपछि अर्को एउटा स्टेप राख्छु म, जति पनि राख्न सकिन्छ। अनि total score is greater than यदि 50 रहेछ भने, ल 50 भन्दा बढी रहेछ भने you're excellent भनेर मैले दिन्छु। गेट एन्सरमा मैले के भन्छु रे, URNEXCELLENT, you're an excellent भनेर मैले यसरी दिएँ। अनि लास्टमा एउटा डिफल्ट बनाउनु पर्ने हुन्छ इल्स। अनि गेट एन्सरमा I don't know भनेर मैले भन्दै यसरी लेख्थेँ एउटा what ever, मैले जे पाएँ त्यही टेक्स्ट राखिरहेको छु, तपाईँहरूले यसलाई बुझ्न सक्नुहुन्छ। अब यसपछि मैले रिटर्न गरिदिन्छु। अब रिटर्न के गर्ने त भन्दाखेरिमा रिटर्न के गर्ने त भन्दा गेट एन्सरलाई मैले रिटर्न गरिदिएँ, ठिक छ। गेट एन्सरलाई मैले रिटर्न गरिदिएँ। त्यस पछाडि रिटर्न गरेको भ्यालु कहाँ जाने भयो, यो टेक्स्टभित्र जाने भयो, गेट भ्यालुमा गएर बस्ने भयो। यहाँसम्मको मेन काम थियो, हामीले सबै कामहरू गरिसकेको छौँ। I think अब रन गराउँदाखेरि यसको आउटपुट हेर्न सक्छौँ। अब यसलाई रन गरौँ है त। मैले डिभाइस रेडी बनाउँदैछु, मेरो डिभाइस रेडी अवस्थामा भइसकेको छ। अब यसलाई मैले रन गराएँ, यो लन्च हुँदैछ, it takes some time होइन। त्यस पछाडि रिस्टार्ट हुँदैछ। ओके, म स्क्रिनलाई अब सो गर्छु है त। यतापट्टि तपाईँले मेरो स्क्रिन देख्न सक्नुहुन्छ। वाट्स your name भनेको छ, मैले विकासमा क्लिक गरेँ। वाट्स your favourite animal भनेर लाइनमा क्लिक गरेँ। वाट्स your favourite food भनेको बीमा क्लिक गरेँ, you're bad भनेर आयो। मैले यतापट्टिको स्कोर जति पनि राखेको थिएँ क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ के हुने भयो त भन्दाखेरिमा जति पनि जे पनि आउने भयो क्या। अब मैले यहाँनिर होइन, यो फेरि लन्च हुँदैछ है, मैले फेरि रिस्टार्ट गरिदिएँ, त्यही भएर फेरि लन्च भयो। जस्तो यतातिर म तपाईँलाई देखाइहाल्छु। जस्तो मेन डट डाटभित्र हामीले होइन यहाँनिर के गरेको छ त भन्दा स्कोर जति पायो त्यति दिएको छौँ क्या। यसलाई मैले यति नहेरिकन जे पाएँ त्यही राखिदिएको छु। त्यस कारणले गर्दा गुड ब्याड जे पनि आउन सक्छ। कन्डिसन यसरी राख्ने भनेर देखाएको हो, त्यसमा तपाईँहरूले कसरी राख्ने भन्ने कुरा तपाईँहरूले चेन्ज गर्न सकिहाल्नुहुन्छ। जस्तो मैले अब मेरो स्क्रिनै अफ भयो, मैले यहाँनिर जे पाएँ त्यही चुज गरेँ होइन, ठिक छ। यसरी चुज गरेँ, यसरी चुज गरेँ भनेपछि you're excellent पनि आयो। मैले नर्मल्ली जे पाएँ त्यही हानेको थिएँ, एक्सेलेन्टसम्म पनि आयो। सो हामीले राखेका कन्डिसनहरू यस्तो थियो। र यो भनेको क्विज एप। अब जस्तो तपाईँलाई म अलिकति के कुरा भन्न चाहन्छु यहाँनिर, जस्तो यो क्विज एपमा तपाईँले धेरै कुरा गरिसक्नु भएको छ। अहिलेसम्मको हामीले फ्लटर सिक्दै गर्दाखेरि हामीले सबै गरेको काम के हो त भन्दा यही क्विज एप बनाएको त हो नि अहिलेसम्म। त्यस कारणले गर्दा अब लगभग लगभग हामी यो क्विज एपलाई हामी टर्मिनेट गर्छौँ र यो क्विज एप हाम्रो तयार भइसकेको छ। र यस क्विज एपबाट तपाईँहरूले I think धेरै कुराहरू सिक्न सक्नुभयो जस्तो लाग्छ है, ठिक छ। सो भिडियो सिरिज हामी कन्टिन्यू गर्छौँ, यसभन्दा पछाडि हामी नयाँ नयाँ टपिकहरू पनि लिएर आउँछौँ। Thank you so very much for watching this video. यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने यो भिडियो बनाउँदाखेरि चाहिँ it takes a time है, अलिकति मलाई पनि टाइम लागेको थियो। सो भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so very much.